नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये विशेष खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्दछौँ। आज पनि हामीले समाजमा घटेको एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। काठमाडौँ, त्यो पनि राजधानी, राजधानीमा सञ्चालित एउटा जुवाघर प्रहरीले सुराकीको आधारमा काठमाडौँको मूलपानीमा फेला पार्यो एउटा जुवाघर र त्यसमा प्रहरीले छापा मार्यो। छापा मारेपछि के के भेटियो र के भयो हेर्नुहोस् यो रिपोर्ट।
असोज 19 गते शुक्रबार काठमाडौँ र भक्तपुरको सिमानामा पर्ने मूलपानी बस पार्क नजिकै एउटा घरमा जुवा चलिरहेको खबर प्रहरीलाई आयो। मूलपानी बस पार्क पिपल बोटबाट करिब 200 मिटरभित्र कागेश्वरी मनोहरा वडा नम्बर 7 मूलपानी स्थित सेतो र हरियो रङको चिटिक्क परेको 3.5 तले घर छ। घरको दोस्रो तलामा जुवाको खाल बसेको थियो। त्यसभन्दा माथि भान्सा छ। सोही घरमा जुवा खेलिरहेको सूचना प्रहरी कहाँ पुगेको थियो। केही समयदेखि सोही घरभित्र मिनी क्यासिनो नै सञ्चालन भइरहेको सूचना प्रहरी कहाँ पुगेको थियो। प्रहरीका अनुसार हेमा गुरुङले जुवाको कारोबार गराउने गरेकी थिइन् भने घरधनी तेन्डु शेर्पाले दैनिक 10,000 रुपैयाँ भाडा लिन्थे। घरभित्र 25 जना भेला भएर दैनिक लाखौंको जुवा चल्थ्यो। सो क्षेत्र महानगरीय प्रहरी वृत्त बौद्धमा पर्छ। तर महानगरीय प्रहरी परिसर काठमाडौँको टोली जुवा घरमा जाने तयारी गर्यो। महानगरीय प्रहरी वृत्त बौद्ध अन्तर्गत पर्छ घटना भएको स्थान मूलपानी, तर बौद्ध प्रहरीले भने घटनाबारे पत्तै पाएन। प्रहरी बीच समन्वय नै भएन। महानगरीय प्रहरी परिसर काठमाडौँबाट डीएसपी हेमेन्द्र भोगटीको नेतृत्वमा सादा पोसाकका 16 जना प्रहरीको टोली मूलपानीतर्फ लाग्यो।
शुक्रबार बेलुका लगभग हामीलाई 7 बजे त्यो मूलपानीको पिपल बोर्डसँगैको जुन हामीले अपरेसन गऱ्यौँ त्यो घरमा 20-25 जना मान्छेहरू चाहिँ केही दिनदेखि जाने आउने त भेटघाट त्यहाँ चाहिँ जम्मा हुने किसिमको चाहिँ एउटा कुनै गैरकानुनी कामहरू गरिरहेको जस्तो छ भनेर स्थानीयबाट हामीलाई पटक पटक सूचना आयो। सूचना आइसके पश्चात हामीले गएर हेर्ने निर्णय गऱ्यौँ र यहाँबाट खटिएको विशेष टोली हामीले चाहिँ त्यहाँ घटनास्थल अथवा त्यो घरमा पुग्यौँ। 9:30 बजेको समयमा हामी घरमा पुगिसके पछाडि हामी 25 जनाको टोली थियो, त्यसमा हामी 15 जना सादा पोसाकमा थियौँ, 10 जना चाहिँ युनिफर्ममा थियौँ। र तिनीहरूले सबभन्दा पहिला हाम्रो प्रहरी काम गेट खुला थियो, हामी घरमा पुगिसक्यौँ। पुगिसके पछाडि घरलाई चारैतर्फबाट हामीले घेरा हाल्यौँ।
छापा मार्न टेकुबाट हिँडेको टोली करिब 9:30 बजेतिर मूलपानी पुग्यो। प्रहरीले चारैतिरबाट घर घेरा हाल्यो। जुवाखालमा लाखौंको जुवा चलिरहेको थियो भने 25 जना भन्दा बढी जुवाडे जुवा खेलिरहेको ठाउँमा प्रहरीले छापा हान्यो। घरको दोस्रो तलाको च्यानल गेटमा चाबी लगाइएको थियो। प्रहरी चाबी काट्न थाल्यो। जुवा खेलिरहेकाहरूले चाल पाइहाले अनि भागदौड मचियो। कोही घरको छतबाट अर्को घरको छतमा हाम फाल्न थाले, कोही झ्यालबाट हाम फाल्न थाले। चारैतिर घेरेकाले नभाग्न प्रहरीले आग्रह गरेको दावी गरेको छ, तर उनीहरूले नमानेर हाम फालेको प्रहरीको भनाइ छ।
तलबाट ठुलो ठुलो स्वरमा हामीले कराइरहेको अवस्था पनि थियो। यतिकैमा घरभित्रबाट जुन तेस्रो तलबाट ए कोही पनि नभाग नभाग भनेर आवाज पनि आएको थियो, माथिबाट पनि भनेको अवस्था थियो। त्यही क्रममा हामीले हेर्दा हेर्ने दुईजना मान्छेहरू त्यही तेस्रो तलाबाट सँगै रहेको घरको बरन्डामा जम्प गर्न लाग्नुभयो। अब अँध्यारो थियो, बिचमा ग्याप, र तल चाहिँ फलामको त्यो किल्लासहितको चाहिँ त्यो रेलिङ, अनि त्यस पछाडि त्यो मोटरसाइकलको सेड बनाएको रहेछ टिनको फलामै फलामको। अनि उहाँहरू ठ्याक्कै चाहिँ जम्प गर्नुभयो, तर हामीले नोटिस गर्न सकेनौँ, हामीले कराउँदै थियौँ तल, त्यो चाहिँ बरन्डामा चाहिँ खुट्टा पुग्न सकेन जस्तो लाग्यो मलाई। अनि चाहिँ कहाँ त तल एकैचोटि झ्राम झुरुम भएर तल त्यो टिनहरूमाथि फलामहरूमाथि बज्राउनु भयो। अनि त्यहाँबाट फेरि अर्को बल्याङ तल टिनसहित चाहिँ तल जमिनको चाहिँ त्यो के अरे सिमेन्टेड जमिनमा टाउको बज्रिन आयो उहाँहरूको।
सोही घरमा बसोबास गर्ने मान्छे र स्थानीयको भनाइ भने फरक छ। छिमेकीहरू भनिरहेका छन्, त्यो दिन प्रहरीले छापा मारेको कसैले पत्तै पाएन। छापा हानेको केही समयपछि सोही घरको भुइँतलामा बस्ने एकजना महिलाले घरको गेटबाट मान्छेहरू भटाभट छिरिरहेको देखिन्। उनले श्रीमानलाई भनेपछि उनका श्रीमान उठेर बाहिर आए। सुरुमा सबैले चोर सम्झेका थिए, पछि मात्रै थाहा पाए उनीहरू पुलिस भनेर। को हो तपाईँ, यहाँ के भयो भन्दा प्रहरीले हप्की दप्की गरी कोठामै थुनेर राखेको स्थानीय बताउँछन्।
एकछिन मोबाइल चलाएर युट्युब चलाएर बसिरहेको थियो, त्यत्तिकै निदाएछु म। निदाएछु। निदाउने क्रममा यहाँ चाहिँ अब अलिक गडाङगुडुङ आवाज आएपछि मेरो श्रीमतीले चाहिँ पर्दा खोलेर हेर्नुभएछ। अनि मान्छेहरू चाहिँ सिभिलमा पुरै आउटड्रेसमा मान्छे दौडिरहेको अवस्थामा, बारमा चढिरहेको अवस्थामा त्यो दृश्य त्यो मेरो श्रीमतीले देखिसके पश्चात अनि मेरो श्रीमतीले भन्नुभयो, ल यहाँ त के हो, चोर आएको छ कि के हो, हेर्नु त हेर्नु भन्नुभयो। म झुरुक्क उडेँ। अनि मलाई उठाउनु बिउजाएपछि म उठिसके पश्चात अनि मैले यसो सोचेँ, ल चोर आएको छ भनेर मेरो आफै ढोका खोलेर बाहिर निस्क्यो, कट्टु मात्रै थियो। अनि भएन भने फेरि फर्केर ट्राउजर लाएँ, लाएर दौडिँदाखेरि अनि त्यहाँ चाहिँ के भने नि, खोइ चोर आयो है, यो यहाँ झगडा भयो कि के हो के पनि थाहा भएन भन्ने कुराहरू यहाँ हल्ला भयो। हल्ला भएपछि म यहाँ सट्ट गयो, त्यतिखेर आवाज बुलुङ्ग आवाज आएछ, त्यो पनि मेरो श्रीमतीले सुन्नुभयो। त्यो आवाज आइसकेपछि चाहिँ मैले के सोचेँ भने बाहिर निस्किएपछि यहाँ चाहिँ मान्छे जताभावी दौडिरहेको अवस्था थियो, को मान्छे दौडिरहेको छ त्यो पनि यकिन भएन त्यतिखेर। अनि अब त्यो भइसकेपछि अनि म यतापट्टि जुन मेरो डिस होम थियो, डिस होमै झऱ्यो कि भन्ने शङ्का लगाएर हामी डिस होमतिर लाग्यौँ। डिस होमतिर लाग्दा मेरो श्रीमती मसँगै लागिसकेपछि अलि पर गएर बत्ती अन गरेर हेर्दाखेरि मैले त्यहाँ यसो डिस होम हेर्दाखेरि अब त्यहाँ चाहिँ के देखियो भने मान्छे ढलिरहेको अवस्था पनि देखियो। जुन एकजना मान्छे चाहिँ पुरै चलिरहेको अवस्था थिएन, अनरेस्टोर देखियो। एकजना मान्छे चाहिँ छटपटिरहेको, अलिक सास चाहिँ घुर घुर फेरिरहेको अवस्था, ब्लडमा पुरै लतपटिरहेको देखियो। देखिसकेपछि म फरक्क फर्केँ। फर्केर म यहाँ जुन अहिले जुन यहाँ म बसिरहेको छ, यो बसिरहेको स्थानमा आएर मैले यहाँ यसो उभिएँ, के हो त भनेर यसो बुझ्दाखेरि यहाँ मान्छे दौडिरहेको थियो सिभिलमा। अनि मैले प्रश्न गरेँ, हजुरहरू को हुनुहुन्छ, के भयो, यस्तो के भइरहेछ, मान्छे जताततै ऊ भइरहेछ, के हो त, अब झगडा भयो के भन्दा उहाँहरूले बोल्नु भएन। उहाँहरूले मलाई त्यसको जवाब दिनु भएन, हामी यस्तो भनेर नै भन्नु भएन।
भागदौडकै क्रममा काठमाडौँका 43 वर्षीय सरोज घले र सिन्धुपाल्चोक इन्द्रावती वडा नम्बर 1 सिंहपाल काभ्रेका 38 वर्षीय सोमलाल तामाङ गम्भीर घाइते भए। उपचारका लागि अस्पताल नपुग्दै उनीहरूको मृत्यु भयो। थुप्रै घाइते भए।
जुवा घरमा छापा मारेको प्रहरीले जुवाडे र पैसा मात्रै फेला पारेन, अरू सामान पनि फेला पार्यो। तर त्यहाँबाट भागेका दुईजना छतबाट खसेर मृत्यु भयो। कसरी मृत्यु भयो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी आज चर्चा गरिरहेका छौँ काठमाडौँको मूलपानीमा प्रहरीले एउटा घरमा छापा मार्यो, अर्थात् जुवा घरमा छापा मार्यो। जुवाडेहरू भागे र दुईजना छतबाट खसेर मरे। कसरी मरे ती जुवाडेहरू, हेर्नुहोस् यो रिपोर्ट।
प्रहरीले जुवाखालमा छापा हान्यो, जुवाडेहरूलाई समाते पनि, तर दुईजनाको भागदौडको क्रममा मृत्यु भयो। मृत्यु हुनेमा सरोज घले र सोमलाल तामाङ छन्। शुक्रबार राति अबेर खबर आएको थियो, मूलपानी स्थित जुवा खेलिरहेको एउटा घरमा प्रहरीले छापा मार्दा 3.5 तलाबाट हाम फालेर भाग्न खोज्दा दुईजना घाइते भए। प्रहरी स्रोतबाट आएको खबरमा दुवै सिकिस्त भएको भनिएको थियो। शनिबार बिहानसम्म ती दुईजना युवकको मृत्यु भएको खबर पुष्टि भयो। ती दुईजनाले भान्सा भएको तलाबाट नै हाम फालेको प्रहरीको दावी छ। जुवा खेलेको दोस्रो तलामा शनिबार बिहान पुग्दा केही रगत देखिएको छ। भुइँ तथा कोठामा रहेको दराजमा रगत लतपतिएको छ। कोठामा रगत कसरी आयो? के प्रहरी र जुवाडे बीच झडप भएको थियो? आखिर कसरी यस्तो अवस्था आयो?
जुवा अथवा ठुलो मात्रामा चाहिँ कौडाको जुवा चाहिँ भइरहेको छ, भन्ने कुराहरू आइसके पछाडि प्रहरी डेफिनेटली माइकिङ गरेर त्यहाँ जाँदैन। हामी त्यो घर राउन्ड अप गऱ्यौँ। राउन्ड अप गरेपछि हामी प्रहरी हौँ, तपाईँहरू नभाग्नुहोस् है, प्रहरी हो प्रहरी हो भनेर हामीले भनिसकेको अवस्था एउटा रह्यो। अनि दोस्रो उहाँहरूको एउटा चाहिँ इन्फर्मेसन दिने सुराकी उहाँहरूले मेन बाटोमै राख्नु भएको अवस्था रहेछ। एउटा स्कुटरमा थियो, स्कुटर हामी जानु त्यहाँ घर राउन्ड गर्दा गर्दै त्यो सुराकीले चाहिँ उहाँहरूलाई खबर गरिसकेको अवस्था हुनुपर्छ। त्यसो भएको हुनाले उहाँहरू माथिबाट नै आफैले के भन्नुभयो त, प्रहरी आयो प्रहरी आयो भाग भाग भनेर हल्ला गरेको अवस्था र 30-35 जनाको ठुलो सङ्ख्या रहेको, 35-36 जनाभन्दा बढीको सङ्ख्या रहेको हुनाले उहाँहरू चाहिँ भागदौड गर्दाखेरि कहीँ केही चाहिँ असमान चाहिँ जसोहरू भएको जस्तो मलाई लाग्छ।
केही घाइते समेत छन्, तर प्रहरीले जुवा घरमा छापा हान्दा मृत्यु भएकाहरूको के भागदौडकै क्रममा मृत्यु भयो त? हो भने ज्यानकै प्रवाह नगरी हाम फाल्ने कस्तो अवस्था आयो? स्थानीयवासीले पनि केही अत्तो पत्तो पाउन सकेनन्। घटनामा ज्यान गुमाएका सोमलाल तामाङका काका मिङमार लामाले मृत्यु शङ्कास्पद भएको दावी गर्दै छानबिनका लागि परिसरमा निवेदन दिने तयारीमा जुटेका छन्। जुवाको खाल बसेको दोस्रो तलाको भुइँ तथा कोठामा रहेको दराजमा लतपतिएको रगतले प्रहरीले सुनाए जस्तै गरी घटना भएको हो भन्नेमा शङ्का उत्पन्न भएको स्थानीयको भनाइ छ।
नियोजित ढङ्गले उहाँहरूले चाहिँ यस्तो घटना घटायो ताकि यो माथि स्कुलमा जुन यति जुवा तास खेलिएको थियो भने त्यो जुवा तास खेलिरहेको अवस्थामा राज्यले दिएको कानुन के हो त? राज्यले जुन कानुन बनाएको छ, मान्छे मारेको छ मान्छे मारेको केस लगाउनु पऱ्यो, जुवा तास जुवा तास खेलको कारवाही गर्नु पऱ्यो, उहाँहरूको जिम्मेवारी हो। उहाँहरू भित्र प्रवेश भइसकेपछि उहाँहरूले चाहिँ के हुनुपर्थ्यो, त्यो स्कुलमा गेम खेलिरहेको उहाँहरूले सुराकी पाएको हो भने त उहाँहरूले एकदम स्पष्ट तरिकाले चाहिँ तपाईँहरू आत्मसमर्पण गर्नुहोस्, तपाईँहरू चाहिँ नभाग्नुहोस्, नसुन्ने कुरो उहाँहरूले त्यति गर्नुभयो। उहाँहरूले एलाउन्स गर्नुहुन्थ्यो, माइक एलाउन्स गरेर चाहिँ हामी तपाईँहरूले घेरामा हालिसकेका छौँ, तपाईँहरू यसरी सुराकी पाएको छ, तपाईँहरू यसरी जुवा खेल्दै हुनुहुन्छ अरे आत्मसमर्पण गर्नु भनेर उहाँ एउटा प्रहरीको दायित्व उहाँहरूले निभाउनु पर्थ्यो, उहाँहरूले भन्नु पर्थ्यो। उहाँहरूले त्यसरी भन्थ्यो भए सायद मान्छेको ज्यान चाहिँ जानी जानी मान्छेको ज्यान जाँदैन थियो होला।
हुन पनि प्रहरीले चाबी काटिरहेको थाहा पाउने बित्तिकै भान्सा रहेको तलामा उक्लिएर हाम फालिहाल्नु पर्ने कारण किन आयो? प्रहरी भन्छ जुवाको खाल बसेको घरसँगै जोडिने गरी अर्को घर रहेको छ। अर्को घरमा पुग्ने गरी हाम फाल्दा दुई घरको बीचमा रहेको खाली ठाउँमा खसेरै उनीहरूको मृत्यु भएको हो। तर प्रहरीको यो भनाइसँग स्थानीय सहमत छैनन्। उसो त प्रहरीले 23 जनालाई नियन्त्रणमा लिँदा एक महिला भाग्न सफल भइन्। भाग्न सफल महिला नै जुवा सञ्चालन गर्ने मुख्य नायिका थिइन्। सबै पक्राउ पर्दा महिला मात्र भाग्न सफल हुनु भनेको पनि शङ्काकै विषय हो। कतै प्रहरीकै संरक्षणमा उनले जुवा खेलाउने गरेको त होइन? सबैजना नियन्त्रणमा आउँदा उनी फरार हुनुले प्रहरीमाथि थप शङ्का उत्पन्न गराएको छ। अझ फरार महिलाले 10 देखि 15 लाख रुपियाँ लिएर भागेको पक्राउ परेकाहरूले प्रहरीमा बयान दिएका छन्। उनीहरूबाट प्रहरीले 4,58,000 रुपियाँ पनि जफत गरेको छ। त्यस्तै मदिराका बोतल कौडा समेत बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले जुवाडेको एउटा कार र 10वटा मोटरसाइकल पनि बरामद गरेको छ। फरार महिलाको खोजी भइरहेको प्रहरीको दावी छ।
200 रुपियाँको धौटीमा पनि छुट्न सक्ने कानुनी व्यवस्था रहेका मुद्दामाथि जुवाडेहरू किन भागे र किन मृत्युवरणसम्म पुगे? यो प्रश्न अहिले जताततै चर्चा बनेको छ र त्योसँगै जोडिएको छ यो जुवाघरको मुख्य नायिका अहिले फरार छ। प्रहरीको दाबी सत्य हो भने त्यो फरार अभियुक्त को हो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ काठमाडौँको मूलपानीमा भएको जुवाघर छापामारी सम्बन्धी घटनाका बारेमा। त्यो जुवाघर कसले सञ्चालन गरेको थियो, त्यसको मुख्य नायक को हो, यति बेला प्रहरी त्यसको पछाडि लागिरहेको छ। प्रहरीले घटनास्थलमा गरेका थुप्रै गल्तीहरू गाउँलेहरूले औँल्याइरहेका छन्, अर्थात् प्रत्यक्षदर्शीहरू प्रहरीले जबरजस्त गर्यो जसका कारणले जुवाडेहरू मरे पनि भनिरहेको छ। साँच्चै यो जुवाघर चलाउने मुख्य नायक को हो, प्रहरीले कसलाई खोजिरहेको छ, हेर्नुहोस् यो रिपोर्ट।
जुवा खेल्नु आफैमा कानुन विपरीत र अपराध हो। यस्ता किसिमका अपराधलाई नियन्त्रण गर्नु प्रहरीको दायित्व पनि हो।
मूलपानी जुवातास काण्डमा पनि प्रहरी जुवाडीहरूलाई रङ्गे हात पक्राउ गर्न निस्केको थियो, तर प्रहरीको प्रयास असफल जस्तै बन्यो, किनभने जुवा खेलेपछि जिउ ज्यानै गुमाउनु पर्ने कारण रहस्यमय छ। घटनाबारे स्थानीय र प्रहरीको कुरा बाजिएको छ। नाइके कसरी उम्कन सफल भइन् प्रहरीको पन्जाबाट? प्रहरीको जवाब यस्तो छ।
हामीले 24 जना मान्छेलाई पक्राउ गर्न सफल भयौँ। त्यसमा लगभग 36-37 जना, 36 जनाभन्दा बढी मान्छेहरू भएको हामीले चाहिँ नोटिसमा आएको छ। यसमा घरपेटी तेन्डु शेर्पा उहाँ स्वयं नै चाहिँ घरमा हुनुहुन्छ, जुवाको सुरुदेखि नै हुनुहुन्छ। उहाँले खेल्नुभयो खेल्नु भएन मैले भन्न सक्ने अवस्था होइन, तर उहाँ आफैमा पनि एक किसिमले भन्दा जुवाडी हो, प्रोफेसनल जुवाडी नै हो उहाँ है। अनि त्यस पछाडि हामीले पक्राउ गरेका अधिकांश मान्छेहरू प्रोफेसनल जुवाडी नै हुन्। र अब रह्यो तपाईँको मेन खेलाउने हुमा गुरुङ भन्ने चाहिँ हामीले पनि चाहिँ त्यो पछि नोटिसमा आएको छ। त्यो उहाँहरूको सबै कुरा खुलेको पनि छ। हामीले खोजतलास पनि गरिरहेका छौँ। जुन जुन मेन मेन जुवाडीहरू भाग्नुभयो उहाँहरूको खोजतलास पनि गरिरहेका छौँ।
जुवा खेलेकाहरूको अभियोगमा गिरफ्तार भएकाहरूलाई अदालती प्रक्रियामा मुद्दा नै चलाइए पनि 200 रुपैयाँ धरौटीमा रिहा भएका थुप्रै उदाहरण छन्। यति मात्रै होइन, महानगरीय प्रहरी वृत्त बौद्ध अन्तर्गत पर्छ घटना भएको स्थान मूलपानी। तर बौद्ध प्रहरीलाई पत्तै नदिई किन महानगरीय प्रहरी परिसर काठमाडौँको टोली त्यहाँ पुग्यो? प्रहरी स्रोतका अनुसार बौद्ध प्रहरीकै संरक्षणमा सो स्थानमा जुवा सञ्चालन हुने गर्थ्यो। प्रहरीका अनुसार बौद्ध क्षेत्रको विभिन्न स्थानमा हरेक दिन केही घरमा जुवा खेलाइँदै गरेको सूचना आइरहेको थियो। त्यसको नाइके थिइन् हेमा गुरुङ। उनले लामो समयदेखि जुवा खेलाउँदै आएको प्रहरी स्रोत बताउँछ। दसैँको समयमा मूलपानीमा भएको सो घटनाले स्थानीयवासी त्रसित बनेका छन्। स्थानीयवासी भनिरहेका छन्, प्रहरीले माइकिङ गरेको भए यति ठुलो दुर्घटना हुने थिएन। प्रहरीको रवैयाप्रति स्थानीयवासी असन्तुष्ट छन्।
प्रशासन हो कि अब व्यक्ति बाहिर व्यक्ति हो, कुनै झैझगडा भएको कि भन्ने हामीलाई शङ्कालाई हामीले सोध्ने हाम्रो अधिकार हो। हामीले सोधिरहेको थियो, सोध्दै उहाँहरूले त्यसको आन्सर दिनु भएन। र माथि अब भोलिपल्ट म जाने क्रममा चाहिँ पछि माथि जाँदाखेरि प्रशासन आउनुभयो, माथि गएर हेर्दाखेरि चाहिँ त्यो भित्तातिर त्यो जुन दराजको जुन ह्यान्डललाई भाँचिरहेको हो त त्यो ह्यान्डलमा चाहिँ अब हजुरहरूले अहिले जुन उहाँ कतिपय मिडियाहरू आउनुभएको छ, खिचेर लानुभएको छ, उहाँले त्यहाँ देख्न सक्नुहुन्छ। अब मैले यो चाहिँ नभएको कुरा बोलेको त होइन होला, ताकि मैले देखेको कुरा चाहिँ त्यहाँ ब्लडहरू लप्परेको, अलिअलि ब्लडहरू कार्पेटमा चुहिरहेको अवस्था थियो। जुन स्थानबाट तल मान्छे झऱ्यो भने त्यो रुममा चाहिँ लप्पिरहेको थियो। अब यो घटना चाहिँ कसरी घटायो, के गर्यो भन्ने सम्बन्ध चाहिँ यो सबै प्रशासन जिम्मेवारी हुनुहुन्छ, प्रशासनले थाहा हुन्छ। उहाँहरू अन्डर स्पोर्ट जानुभएको छ, त्यहाँ अन्डर स्पोर्टमै उहाँहरूले चाहिँ जफत गर्नुभएको छ। उहाँहरूले नगद जिन्सी कति जफत गर्नुभयो आफ्नो ठाउँमा छ। र यो रहित अर्को अब एक्स्ट्रा छिमेकीको घरहरू सबै छापा मार्नुभएको छ। उहाँहरूको त्यो अधिकार कसरी दिनुभयो राज्यले?
पछिल्लो समय नेपाल प्रहरीको चौतर्फी आलोचना भइरहेको छ। यस्तै यस्तै प्रहरीका सानातिना लापरवाहीले गर्दा प्रहरी सङ्गठन बदनाम जस्तै बनेको छ। अपराध अनुसन्धानमा प्रहरीले अपनाउनु पर्ने सावधानीमा प्रहरी पटक पटक चुकेको देखिन्छ।
जुवाघर सञ्चालक मुख्य अभियुक्तलाई प्रहरीले समाउने नै छ र कानुनको दायरामा ल्याउने नै छ। प्रहरीले छापा मार्दा गरेका गल्तीहरू सच्याउने मौका पनि पाउने नै छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो मेल आइडी हो cmw@jantanetwork.com। त्यसै गरी हाम्रो टेलिफोन नम्बर हो 410 72 36। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरपार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।